फ्रेन्च फ्राई।
पनि आउँछ। यता हाम्रो क्रिस्टिना, यता हाम्रो नाल्बो री नाल्बो, यता मनिला, यता भूमिका। के छ भूमिका? ओ कुन जङ्गली कि घर?
नर्मल जङ्गली।
हाम्रो
गर्मी भयो धर न लैजाउ त। ए ला धर,
सोल्टी लैजाऊ हेरेर।
उसले भनेको भन्न आँटेको त बिर्सिहालेँ। हेर हेर नानी, ऊ चटक्क परेकी हँसेली।
चट्ट परेकी, हँसिली परेकी, राम्री परेकी, चिम्री परेकी।
घुमिदेऊ एकपटक, घुमिदेऊ घुमिदेऊ घुमिदेऊ।
घुमिदेऊ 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 घुमिदेऊ।
आमै परी,
मार चट्ट परेकी हट्ट परेकी।
सरले भनेको जति चाहिँ
अनि यता चाहिँ ठक्क परेको टक्क परेको सट्ट परेको
त्यो टक्क परेको चटक्क मिलेको हाम्रो हिरो दाई
मदन हाङखिम राई।
मदन हाङखिम राई। मेरो आन्टी पो हाङखिम थियो हौ।
हो र होला।
हजुर, मेरो आन्टी हो हाङखिम, कान्छी आन्टी।
कान्छी आन्टी
ए हजुर, कुन हो उयो पहाड?
मेरो भोजपुर।
ए भोजपुर। अँ भोजपुरतिरकै जस्तो लाग्यो।
तिम्रो कान्छी आन्टी भनेको उता उदयपुर छेउतिरको भोजपुर हो, आमचोकतिरको हो त्यसो भए।
कुन त
मलाई थाहा भयो, मलाई थाहा भयो, मलाई थाहा भयो।
I don't know, but
तर अहिले ठ्याक्कै हामी मकैबारी केराबारी घुमेर होइन
मकैबारी दराम दराम गरेर केराबारी खराम खराम गरेर आइसकेका छौँ।
कड्याम कड्याम हेरेर
सो गाइज, आज चाहिँ एकदम गुड भइरहेछ हाम्रो इन्टरभ्यू पनि। फर्स्ट त त्यस्तो भएको थिएन, सेकेन्ड चाहिँ होइन, फर्स्ट त अब क्वेसन सोध्नु पाएन, राम्रो थियो क्वेसन त पनि, तर सेकेन्ड पनि त्यति साह्रो नराम्रो चाहिँ भएन, एकदम पर्फेक्ट भयो।
नराम्रो चाहिँ भएन नि त। सेकेन्ड कहाँनिर
सेकेन्ड गइसक्यो हामी बाख्रा पालन।
बाख्रा भयो।
फर्स्ट हाम्रो टपिक चाहिँ मौरी पालन थियो।
ए अब लास्ट क्वेसन के छ?
अब लास्ट क्वेसन सकियो, यति हो, फिनिस्ड।
छ नि अझै, छ नि अझै। अब तलमा
अब कुन छ? ए लास्ट क्वेसन त अब मन्दिर।
अब गर्मी पनि सुरु हुन थाल्यो। ल अब हामी लाग्छौँ हाम्रो
गर्मी भयो धर न लैजाउ त। ए ला धर,
सोल्टी लैजाऊ हेरेर।
उसले भनेको भन्न आँटेको त बिर्सिहालेँ। लेटाङ चाहिँ गर्मी भयो।
गर्मी भयो लेटाङमा लैजाऊ राजा रानी तालै भनेर भने होइन कृष्ण?
हजुर ओभर गर्मी भयो, म त पाकेँ, भोक पनि लाग्यो।
रियली खाजा खाएनौ? बब्बाल आलु थियो त अघि। आलु आलु अलि आलु पाकेको थिएन है।
चिउराले दाँत दुखेर दाइ चपाउँदा चपाउँदा कुन चाहिँ कस्तो कस्तो गनाइरहेको थियो क्या, त्यो हरियो आलु हुन्छ नि त्यस्तो। मलाई आलु दम मनपर्छ, तर ठुलो कस्तो हुन्छ भने नि मिठो हुन्न कि भित्रभित्र, बाहिर बाहिर मात्रै मसला दलिएको हुन्छ।
अन्त त्यो पाकेको हुँदैन क्या।
हेर्नुको लागि मात्रै आकर्षक हुन्छ नि त, त्यही भएर हतारमा खाएको हामी त पर्खिँदा पर्खिँदा।
हो त्यही भएर चाहिँ नि
ओ my God.
मजा बिस्तारो खाएँ कि ट्याक्क, अनि निस्क्यो नि त्यसपछि मेरो पालो। हामी अहिले यहीँ सुतेको नि त, यहाँनिर ट्याक्क सुतेको, झ्यालदेखि कराएको,
यहाँ हामीले देखेको नि तपाईँलाई यहाँ सुत्दा हिँडेको बेलामा देखेको।
झ्यालदेखि बोलाएको बोलाएको। होइन यसको आवाजले गर्दाखेरि सुत्न सकिएन नि त एट लास्ट है।
तपाईँहरूको अनि आजको रात्रि कसरी बित्यो, कतिको सहज भयो?
आज हाम्रो होइन एकदम शीतल थियो कि वातावरण शीतल भएको कारणले गर्दाखेरि that's good.
निन्द्रा पनि मिठो लाग्यो।
फेरि हामी अबेलासम्म गफ गर्दै बस्यौँ त्यहाँ तल। अब यस्तै अब टपिकहरू हुन्छ होइन, समसामयिक विषयहरूमा गफ गर्दै बस्यौँ। अराउन्ड 2 बजिसकेको थियो। अनि 2 बजे 2 बजेपछि हामी
हामी पनि 1 बजी सुतेको नि, तर हामी 4 बजी उठ्यौँ, अनि हामी 6 बजी पुगेको थियौँ।
म चाहिँ 6 बजी जस्तो उठेको। अनि उठेपछि अब यस्तो भयो क्या, फोन गरेको मुनालाई, मुनाहरूले उठाएन त्यसपछि ए दादा के भयो भनेर नि आ मस्त भर्खरै फर्किँदैछ क्या त्यहाँ उनीहरू चाहिँ। त्यसपछि ढुक्क अब मेरो पालो ढिलै भएन त्यसुकै होस् भनेर लगभग। अनि त्यसपछि चाहिँ लगभग
अब यहाँ आइपुगेपछि त शीतल भयो।
यहाँ उतातिरको तालको हावा आउँछ नि त पोखरीको।
तर कस्तो यस्तो तलमा हावा नआउने, अस्ति हिजो जङ्गलमा हिँड्दा पनि है, जङ्गलमा चाहिँ मस्त हावा चलिरहेको थियो, तर हामीलाई बाटोमा त्यहीँ पनि हावा नआएको कि त्यो चाहिँ कस्तो।
अन्त त्यो हावा एक उदेखि बन्द हो नि त।
ओहो पार्किङको त पैसा
टेम्पोको 30, बसको 100, मोटरसाइकल 20।
यहाँ लिटल व्यापारी हुनुहुँदो रहेछ,
कृपया म सबैजनाले
के हो त्यो?
बिजनेसम्यान।
वा म
यहाँ किनिदिनु होला।
प्लिज यो मेरो नयाँ व्यवसाय हो, मलाई हेल्प गरिदिनुहोस्।
अरे हाम्रो उहाँ हो व्यापारी।
व्यापारी के राख्नु भएको तपाईँले यो?
वा सो स्विट।
हजुर भन्नु न, यो के हो?
भन्नु त लु लु, तपाईँले नै भन्नुपर्छ है, तपाईँले नै भन्नुपर्छ।
यो के हो अरे? यो के हो भन्नु त?
मह उहाँलाई
मह हो। भन्नु
किनिदिनुहोस् दिदी भन्नु, यो खानुपर्छ ज्ञानी हुन्छ भन्नु।
यो तपाईँ पनि खानुहुन्छ?
तपाईँ कतिको हो यो?
खानुहुन्छ?
त्यो यो जङ्गली हो 350।
कुन चाहिँ
जङ्गली म हो।
जङ्गली सबसे राम्रो।
घरको चाहिँ कुन हो? घरको राम्रो कि जङ्गलको?
जङ्गलको।
कुन महँगो पर्छ?
जङ्गली। यो कतिको अरे? 350। म त खान्छु 100 रुपिस पनि छ त।
तिन अहिले खान्छौ?
यो फेसमा पनि लाउँछ नि।
म आलु म म म
हनी चाहिँ खानुपर्छ
क्लियर हो नि हैन?
एकदम राजा रानीको।
ल यसको कति पैसा भन्नु?
यसो डार्क लागेर राजा रानी एउटा हुनेछ।
यसको कति पैसा?
म आयो, म म म
के भन्नुभयो?
ओइ वेट लसको लागि त्यही भएर त मैले वेट लस
भनेको के हो?
जङ्गलको मोमो। जङ्गली भनेको।
हैन, जङ्गलको मह भनेको के हो?
हो हो
जङ्गली भनेको चाहिँ नि जङ्गलमा काटेको क्या, म्याड हनी नै हो।
म्याड हनी भन्छ क्या यसलाई, म्याड हनी भन्छ क्या।
हजुर।
यो यसले चाहिँ तपाईँलाई ड्रग जस्तो हान्छ क्या।
तैँले कुन लगेको यो चाहिँ कति हो यो?
तपाईँको यसले के गर्छ
कुन हो यो?
ओ यहाँ किनेको कुन जङ्गले कि घर?
भन्दाखेरि तपाईँको जुन अहिले नर्मल हुनुहुन्छ नि, अहिले जुन तपाईँको मुवा हुनुहुन्छ नि, त्यसलाई नि हटाएर अर्कै मुवा क्या।
जङ्गली। यो चाहिँ के को हो? यो कुन राम्रो हो? घट्नुको लागि कुन खान्छ? एकदम थोरै खानुपर्छ यो, थोरै क्वान्टिटीमा मात्र, धेरै क्वान्टिटीमा खानु।
म्याड हनी हो भने चाहिँ ब्राउन सुगरको जुन चाहिँ
घरको मह जस्तो हुँदैन नि त, कडा हुन्छ।
ब्राउन सुगर खाएको जुन मान्छेलाई बनाउँछ नि त्यस्तै बनाइदिन्छ।
खाएको सिजनको यो चाहिँ नि सबैले खानु मिल्छ, तर यो प्रायः जस्तो चाहिँ खाएको कुन लगेको तैँले?
काम छैन खानु, यो पाउँदैन, यो होइन होला म्याड हनी त।
यो जङ्गली हो त्यो।
म्याड हनी निकाल्नको लागि तपाईँ जस्तै तपाईँ र म म्याड हनी निकाल्न गयौँ नि, हामीले दुईजनाले ज्यान चाहिँ उयोमा राख्नुपर्छ, तराजुमा, त्यसरी निक्लिन्छ म्याड हनी, तोलामा
जङ्गली। जङ्गली हो। ए तातो पानीसँग खाने हो क्या।
यो काइन्ड अफ होला, डेन्जर छ। मैले अघि खाएको यहाँको हनी वाइल्ड छ,
यो कति अरे?
350 अरे।
ओ
यहाँको
मेरो नि तिर्देऊ न।
होइन,
यो केजी हो यो।
स्वास्थ्यको लागि सकारात्मक हो नि, तपाईँहरूले भन्नै सक्दैन क्या हाम्रो जिउले।
यहाँ मम्मीलाई मागेर ल्याएको।
के चाहिँ
थोरै क्वान्टिटीमा खाने हो, धेरै क्वान्टिटीमा खानु।
होइन, यो पाउँदैन।
हामी जहाँ होमस्टेमा थियौँ र खाना खाने कार्यक्रम भइरहेको छ, मैले चाहिँ खाइसकिसकेको छु। र यता हाम्रो भाइ बहिनीहरू अनि यता हाम्रो भोक लागेको बहिनीहरूले लु ठिक छ खाँदै हुनुहुँदो रहेछ। ओके ल, आजको खानाको टेस्ट कस्तो छ? मासु बिनाको कम्प्लिटली भेज, कम्प्लिटली भेज छ आज।
मासु बिनाको पनि मासु भए जत्तिकै छ।
मिठो छ नि होइन?
यो भेजिटेरियन हो।
अब यहाँ खानाको आइटम यो गुन्द्रुकको अचार है, फेरि यता के अरे केही भयो, अनि यता सब्जी अनि देखाउँछु।
मलाई चाहिँ नदेखाउने।
यता यो के अरे बोडी आलु, अनि यता साग, आमामा अलट अफ आइटम है। बाफ्रे, चना मटर, फ्रेन्च फ्राई पनि रहेछ, फ्रेन्च फ्राई पनि रहेछ।
फ्रेन्च फ्राई
यता हाम्रो क्रिस्टिना, यता हाम्रो नाल्बो री नाल्बो, यता मनिला, यता भूमिका। के छ भूमिका?
मैले दुई पटक खाएको, दुई प्लेट खाइदिएँ।
दुई पटक थपेको, अझै पनि माग न,
अब त भयो, किनभने माग्थेँ तर पेटमा ठाउँ जग्गा नै छैन।
जग्गा छैन, मिलाएर हाल्नु नि, मिलाएर।
कस्तो मिठो छ आज,
साँच्चै मासु बिना नि मिठो लाग्यो बाफ्रे।
मिठो लाग्यो होइन नि,
होइन भेटो भने त दुई डब्बा त हान्छ मासु,
प्योर राई नै पो त।
भेट्यो भने भेज हो यता प्योर भेज। ओके ल, ए त होइन भेज भात दिँदा मात्रै भेज हो कि अरू बेला मात्रै भेज हो? अरू बेला पनि भेज हो। ल ठिक छ। यता सोल्टिनी भात कस्तो छ आजको?
एकदम मिठो सोल्टी, एकदम मिठो छ।
टेस्टी छ? ओके ल, यता हाम्रो शुक्र भाइ।
सोल्टीले दिएरै मिठो भएको यो चाहिँ, सोल्टीले भनेर मिठो भएको, एकदम दामी छ।
आमा मोबाइल मक्खै बनायो हौ, लट्ठै पारो।
त्यतै करेलीले
तिते करेली, तिते करेली पनि छ नि आज फेरि सब्जीमा।
फेरि फेरि पनि सोल्टीको हातको खाना खाने मन लागिरहेको छ, आउनु पर्ला है।
ओके ल, अलवेज I'm ready.
अलवेज हो र, कहिले खाइछ होला?
कुन त अलवेज हो कि अगाडि खायो?
ल्याइदिन्छु त, बस्नु न।
तपाईँले खाना खानुभयो? के छ भेजमा?
मेजमा यहाँ पनि इन्टरभ्यू दियो।
ओके।